गाडी आइसक्यो अरे। अनि त्यस पछाडि लागिन्छ ताप्लेजुङ, एकदम एक्साइटेड। पानी पर्छ भनेको पुरा घाम लागिरहेछ क्या यता वरिपरि। के के परिवर्तन भयो भनेर यसो हेर्दै जाने हो टक्क लाएर। कस्तो दामी भइरहेछ यो हिजो पानी परेर। आज पनि पर्ला कि भनेको परेको छैन अहिलेसम्म। पहिलाको रुममा चाहिँ म घप्पै छिर्दाखेरि एकदम गुसबम्स आयो क्या अघि एकचोटि। यो सब म्याथको मात्रै हो, फेरि मैले मात्रै गरेँ। यस्तो पढिन्छ त्यो भनेको टेनको मेहनत हो। नमस्ते guys, welcome back my new vlog. So आजको भ्लगमा चाहिँ हामी जानेवाला छौँ ताप्लेजुङ होइन। काफी खतरनाक तरिकाले हामी ताप्लेजुङतिर लाग्न आँट्या हो आज हो। हामी यहाँ तिनजना छौँ, तिनैजना जान्छौँ ताप्लेजुङ। पुरै चाबी साबी टोकेर त्यसको लागि रेडी हुनुपर्ने छ पहिला। अनि 6:30, 7 बजीतिर चाहिँ गाडी हिँड्ने कुरो छ। अनि अब रेडी हुनुपर्छ है। सो म चाहिँ रेडी भएर लागिसकेँ होइन, अघि गाडी आइसक्यो अरे। सो म जानु खोज्छु यहीँनिर। अनि त्यस पछाडि लागिन्छ ताप्लेजुङ, एकदम एक्साइटेड।
कसको ब्याग हो यो?
हामी चाहिँ अहिले बस पार्कमा छौँ होइन। अनि अब यहाँदेखि हिँड्ने बेला हुन आँट्यो, कति बज्यो भन्दाखेरि 6:45 भएछ।
तपाईँको सबै ब्याग छ यहाँ।
7 बजीतिर चाहिँ अब हिँडिहाल्छौँ यहाँ। त्यस पछाडि बिस्तारै बिस्तारै गएर पुगिन्छ।
यो तपाईँको सेकेन्ड।
हामी चाहिँ नेपाल टारमा आइपुगेर अब यहाँ खाना खान आँटेका छौँ। फुपू पनि यता हुनुहुन्छ यता। अनि अब खाना खाने हो, अलिकति भोक भोक लागे जस्तो हुँदैछ। कस्तो दामी घाम लागिरहेको छ होइन। अनि खानासाना पनि सबै खाइसक्यो। हाम्रो गाडी यता रेस्टमै छ। पानी पर्छ भनेको पुरा घाम लागिरहेछ क्या यता वरिपरि पुरै पुरै। खानासाना खाइसकेर अब फेरि गाडीमा छिरियो, अब लागिन्छ बाटो। यहाँनिर 11 बज्न आँटेको छ। अनि अब बिस्तारै हिँड्छ। सो अहिले चाहिँ काबेलीमा आइपुग्यो होइन। अनि त्यस पछाडि अब यहाँदेखि पनि अझै लाग्छ 1.5 घन्टा जति पुग्न, अनि मात्रै पुगिन्छ, गाह्रो छ। हामी चाहिँ फाइनली यहाँ बानन्देमा ओर्लेर अब लाग्यो बाटो। यहाँदेखि पनि लाग्दो आधी घन्टा जति त पुग्न होइन। घुमानेलाई बोलाउनु पर्छ कि अब। धेरै पछाडि ताप्लेजुङ आएको होइन। अनि यो के के परिवर्तन भयो भनेर यसो हेर्दै जाने हो टक्क लाएर। फर्स्टमा यो पिच जस्ताको जस्तै नै छ। अनि अरू त अब हेर्दै जाउँला, पर पर पुगेपछि थाहा हुन्छ। यही पर क्यानेमदेखि चाहिँ हामी उता लाग्छौँ होइन। अहिले देखिया रहन्छ ठाउँ फेरि। यो चाहिँ क्यानेम भन्ने ठाउँ हो होइन। अब हामी भनेको यहाँदेखि यता उँभो जान्छौँ, यहाँदेखि उता गयो भने दोभान पुगिन्छ। हामी त्यता जाँदैनौँ। अब हेर्दाखेरि उकालो उकालो खालको बाटो छ। अब उकालो हिँड्न नि बिर्सिसक्यो होला जिन्दगीमा, के गर्नु, पुगिन्छ बिस्तारै। अब कति बज्यो भन्दा 4 बज्न आँट्यो, हामी 4:30 नभई पुग्छौँ। त्यही हो, अब बिस्तारै जाने हो। हिजो चाहिँ यता आउँदै भयङ्कर पानी परेछ होइन। अनि पुरै एकदम सब खुलिरहेछ। अनि हरियाली एकदम राम्रो देखिरहेछ। यता पनि खतरै देखिरहेछ, मतलब पारिपट्टि।
तल रोड, तल खोला सोला सब दामी देखिरहेको छ। अनि हामी चाहिँ हिँडी नै रहेछौँ। यो परको डाँडालाई चाहिँ सलेरी भनिन्छ। अनि त्यहाँ पुग्न आँट्यौँ। त्यस पछाडि त कति पनि छैन, 10-15 मिनटमा पुगि नै हालिन्छ। आज पनि पानी पर्छ जस्तो चाहिँ मलाई लागिरहेको थियो, तर परेको छैन यति बेरसम्म चाहिँ। राति केही पनि जे पनि हुनसक्छ है। ठ्याक्कै यस्तो छ आकाश, पानी पर्न सक्ने सम्भावना छ। ए, अब बिस्तारै जाने हो घर मजाले। अहिले चाहिँ हामी एकदमै नजिक आइसक्यौँ होइन, ऊ त्यहीँ छ मावल, पुग्न आँटिसक्यो। अब चाहिँ भन्दा नि अघि मैले दिएको टाइमभन्दा चाहिँ अघि ढिलो भइसक्यो होइन, 4:30 भइसक्यो। तर नि ठिकै हो, यतिको टाइम आइयो बिस्तारै। पहाडको बाटो हो नि त, पहाड त्यही छ है। अनि वरिपरि खेती किसानी हुँदैछ, पुरै मकै चरेर विध्वंस मचाएको रहेछ। अनि यस्तो नै छ, तल डढेलो लाग्दैछ। पुरै यहाँको हावापानी नै अर्कै छ सहरको भन्दाखेरि, पुरै फ्रेस, एकदम दामी खाले। पुगेपछि त सुत्छु होला म त। ओम शान्ति शान्ति शान्ति। ओ my God, finally आइपुग्यो मावल। अनि म कहाँ छु भन्दाखेरि सिधै सिधै यस्तो भ्यू हेर्न पाइन्छ मावलदेखि। त्यही हेर्दै बस्या हो, अब आरामले बस्ने हो होइन। अनि आइपुग्ने बित्तिकै एउटा प्रब्लम के आयो भन्दाखेरि अघि बत्ती गइसक्यो, अलिकति पानी चुहिएको थियो अनि अघि बत्ती गइसक्यो यति बेला। अनि त्यो प्रब्लम हामीले पोहोर पोहोर फेस गरेकै हो। एकचोटि पनि यहाँ आइपुग्ने बित्तिकै त्यस्तै भइआयो। अनि यहाँ चाहिँ अहिले तोरी सोरी उखेलेर आलु पनि खनिसकेर मकै छर्ने हुँदै रहेछ काम। पुरा यी सब क्या कस्तो दामी भइरहेछ यो हिजो पानी परेर। आज पनि पर्ला कि भनेको परेको छैन अहिलेसम्म चाहिँ, त्यही अलिअलि पर्न खोज्दै थियो, यतिमै बत्ती गइहाल्यो। त्यही हो। अनि एकदमै खतरा छ भ्यू, दामी बबाल। अब एकछिन हेरेर बस्ने हो होइन, 3-4 महिना भएको थियो होला यस्तो भ्यू हेर्न नपाएको, अब मस्त हेरिन्छ। पहिला चाहिँ म होइन ड्रेस चेन्ज गर्नु पऱ्यो, अनि अलिक तातो लुगा लाउनु पर्ने रहेछ, खासै गर्मी बढिसकेको रहेनछ। त्यस्तै नै छ होइन। अनि त्यस पछाडि यो आफ्नो पहिलाको रुममा चाहिँ म घप्पै छिर्दाखेरि एकदम गुसबम्स आयो क्या अघि एकचोटि। अनि त्यस पछाडि यहाँ आएर एकछिन बसियो गरियो। हामीले क्लास 10मा पढ्दाखेरिको यो बुक यत्रो प्र्याक्टिस गरेको, यो सब म्याथको मात्रै हो। फेरि यो यिनीहरू मैले मात्रै गरेँ, यति मेरो होला, यता हितेशको होला, यो पनि मेरै हो, यो अरू अरूको नोट्स। यहाँ पनि म्याथकै छ, यो अप्सनल म्याथको होला। यस्तो पढिन्थ्यो गाइज, अहिले छैन। यहाँ हेर्ने कति छ कपी बुक मात्रै छ यहाँ। यो भनेको 10को मेहनत हो। 11मा के छ अहिलेसम्म एउटा नि कपी सकेको छैन। विडम्बना, गाह्रो पो छ त हौ जिन्दगी। म किन यस्तो भएँ भनेर म सोच्दैछु क्या यहाँ। पहिलाको बुकहरू कपीहरू अनि अहिलेको सम्झो। डाउन पनि यस्तो सिधै डाउन भइहाल्यो नि त। के छ अब बिस्तारै मिहिनेत गर्नुपर्छ होइन। अनि त्यस पछाडि भनेको तर हुँदा नि 9मा त खासै मिहिनेत गरेको थिएनौँ हामीले, 10मै हो आएर यस्तो गरेको। अब हामी 12मा खत्रै गर्छौँ होला भन्ने मलाई आश छ। पहिला म ड्रेस चेन्ज गर्छु अनि त्यस पछाडि अरू कुरा हुन्छ। अहिले चाहिँ रातको 7 बजेको छ अनि म यही रुममै बसिरहेको छु अघिदेखि नै होइन। अनि त्यस पछाडि अब तल जानु पर्ला आगो ताप्न होइन, जाडो जाडो भइरहेछ। त्यही हो। अनि आजको भ्लग कस्तो भयो, सर्ट एन्ड स्विट भन्दा नि खासै राम्रो भएन। म कहाँदेखि एकैचोटि कहाँ पुर्याइदिन्छु क्या भ्लग, मलाई झ्याउ लाग्न थालेछ भ्लग बनाउन होइन। अब त्यस्तै नै हुन्छ भ्लग आयो भने, नत्र भ्लगै आउँदैन जिन्दगीमा।
झ्याउ लाग्न थाल्यो क्या भ्लग बनाउन, केही नै कन्टेन्ट नपाएर त्यस्तो भएको होला। सो त्यस्तै हो, आजको भ्लगको लागि यति नै। च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला, भिडियोलाई पनि लाइक गरिदिनु होला।